चक्रपथ अन्तर्गत कलंकी वसुन्धरासम्मको सडक विस्तार सुरु गर्ने भनिएको लामो समय भइसक्यो। पूर्व तयारीका लागि सडकमा पर्ने रुख कटानदेखि अन्य केही काम सुरु भए पनि सडक विस्तारको काम सुरु हुन सकेको थिएन। यही भदौ 6 गते नेपाल र चीन सरकारका प्रतिनिधिहरूबीच सडक विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएपछि दोस्रो खण्डको निर्माण प्रक्रिया सुरु भएको छ। 8.2 किलोमिटरको दोस्रो खण्ड विस्तारको काम 2075 सालमै सुरु हुनुपर्ने थियो, तर नेपाल सरकार स्वयं र चीन सरकारले ढिलाइ गर्दा कामले गति लिन सकेको थिएन। 2069 सालमा कोटेश्वर कलंकी पहिलो खण्डको काम सुरु भई 2075 सालमै सकिएको थियो। पहिलो विस्तारको काम सकिए लगतै दोस्रो खण्डको सडक विस्तार सुरु हुनुपर्ने थियो, तर विभिन्न कारणवश अहिलेसम्म पनि सुरु हुन सकेको थिएन। जबकि चीनसँग सन् 2018मा यो सडक खण्ड विस्तारका लागि G2G सम्झौता भएको थियो। चीन सरकारले पूर्व तयारीका काम नटुङ्ग्याई आफूहरू नआउने अडान लिँदै आएको थियो। यसैबीच कोरोना महामारी लगायतका कारण काम अघि बढेको थिएन। पूर्व तयारी स्वरूप नेपालले 2075मै रुख कटान लगायतका केही काम अघि बढाएको थियो, तर त्यसपछि दुई देशबीच सहमति बन्न नसक्दा आम नागरिकले भने दुःख र शास्ति बेहोर्नु पर्यो र अहिले पनि जारी छ। सडक विस्तारको रूपमा अघि बढाइएको कामले गति लिन नसक्दा धुवाँ, धुलो, हिलो र खाल्डाखोल्डीहरू अहिले पनि प्रशस्त देखिन्छ। सडक विस्तारको रूपमा अघि बढाइएको कामले गति लिन नसक्दा धुवाँ, धुलो, हिलो र खाल्डाखोल्डीहरू अहिले पनि प्रशस्त देखिन्छन्। बालुवा गिट्टी थोपारिएको अव्यवस्थित स्वरूप पनि देखिन्छ, जसकारण सो क्षेत्रको व्यापार व्यवसाय मात्रै चौपट बनेको छैन, व्यवसाय नै छोड्नु परेको गुनासो व्यवसायीहरूको छ। यसबीचमा स्थानीय नागरिक र सम्बन्धित जनप्रतिनिधिहरूले सडक विस्तारको कामलाई तीव्रता दिन आन्दोलन समेत गरेका थिए।